कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने भगवत भक्तवृन्दहरू, हामी सदाझैँ आज पनि श्रीमद् भागवतका केही चर्चाहरू श्रवण गर्न भनेर उपस्थित भइसकेका छौँ र हजुरहरूलाई यी चर्चाहरू सुनाउनको लागि म स्वयं यहाँ उपस्थित भएको छु र भगवत चर्चाहरू श्रवण गर्दै आज अगाडि बढ्दै हामी गइरहेका छौँ, जहाँ शुकदेवजी महाराजले राजा परीक्षितलाई अनेकौँ कथाहरू श्रवण गराउँदै जानुभएको छ। र आज राजा परीक्षित शुकदेवजी महाराजसँग सोध्नुहुन्छ, ऋषभदेवजी महाराजसँग अष्टसिद्धिहरू आए, महाराज हामीहरूलाई ग्रहण गर्नुहोस् भनेर भन्दाखेरि ऋषभदेवजी महाराजले किन ग्रहण गर्नु भएन? अष्टसिद्धि त जसले पनि चाहन्छ, सिद्धि भयो भनेदेखि कामना पूर्ण हुन्छ भनेर सिद्धिलाई त जो चाहन्छ, तर आज ऋषभदेवजी महाराजले सिद्धिलाई किन चाहनु भएन? सिद्धिहरूलाई भनेको किन फर्काइदिनु भयो? सिद्धिको लागि त आज कस्ता कस्ता योगीहरू, कस्ता कस्ता सन्तहरू भनेको सिद्धि प्राप्ति गर्नको लागि आफ्नो जीवनलाई पनि दाउमा राखिरहेका छन् भने त्यो अवस्थामा किन सिद्धि चाहनु भएन त भनेर राजा परीक्षितले सोध्नुभयो। त्यति बेला शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन तिमीले जुन कुरा भन्यौ नि साह्रै सही कुरा छ, तर जो योगी छ, जो सन्त छ, उनीहरूलाई भनेको सिद्धिको कुनै काम छैन। यदि सिद्धिमा जान थाल्यो भनेदेखि त्यो सिद्धिले आज सिद्ध भयो, आज त्यो सिद्धिले गर्दाखेरि भनेको मैले सिद्धि प्राप्त गरेको छु भनेर भन्ने भएपछि उनीहरूको मन चञ्चल छ, त्यो मनले गर्दाखेरि बन्धनमा पर्दछ। सिद्धिको कारणले गर्दाखेरि मन बन्धनमा पर्दछ र त्यही मनको कारणले गर्दाखेरि जीव बन्धनमा पर्दछ। यो जीवन भनेको बन्धनमा पर्दछ। किन भन्दाखेरि यो मनलाई त भनेको छवटा शत्रुहरूले घेरिरहेको हुन्छ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि यी कुराहरूले भनेको पर्दा गरिरहेको हुन्छ, उनीहरूले भनेको खेदिरहेको हुन्छ। त्यस कारणले जब सिद्धि भइसकेपछि मनमा पनि अहङ्कार आउन सक्दछ, कामना आउन सक्दछ, क्रोध आउन सक्दछ, कतै लोभ पनि बढ्न सक्दछ। त्यस कारणले यो संसारमा भनेको अत्यन्त दुःख हुन्छ भनेर ऋषभदेवजी महाराजले त्यसलाई ग्रहण गर्नु भएन, लिनु भएन। नलिसकेपछि त्यहाँबाट त्यो ठाउँलाई परित्याग गरेर दक्षिणतिर लाग्नुभयो र जहाँ गएर भनेको कर्णाटक राज्यमा गएर बस्नुभयो। कर्णाटक राज्यमा गएर बस्नुभयो। त्यहाँ पनि अनेकौँ शिष्यहरू आउन थाले। ऋषभदेवजीले विचार गर्नुभयो, यदि मैले यसरी नै बस्न थालेँ भनेदेखि यहाँ हुँदैन भनेर अब ऋषभदेवजी महाराजले मलमूत्र पनि त्याग गरिदिन थाल्नुभयो। जहाँ बस्नुभएको छ ती मलमूत्र त्याग गरिदिने। तर मलमूत्र त्याग गर्दाखेरि पनि आज त्यो दुर्गन्ध हुने ठाउँमा सुगन्ध आउन थाल्यो। योगको कारणले, योगले गर्दाखेरि, तपस्याको कारणले गर्दाखेरि त्यो मलमूत्रबाट पनि भनेको सुगन्ध आउन थाल्यो। अब त झन् सबैले त्यो सुगन्धको कारणले गर्दाखेरि सबै आउन थाले। ऋषभदेवजीले त्यो ठाउँलाई पनि परित्याग गरिदिनु भयो र परित्याग गरेर एउटा त्यही कर्णाटक राज्यमा एउटा वनमा प्रवेश गर्नुभयो र त्यो वनमा गएर बसेर आफ्नो मुखमा एउटा ढुङ्गा राख्नुभयो। ढुङ्गा राखेर भनेको लाटो जस्तो भएर बस्दिन थाल्नु। यो संसारमा लाटो जस्तो भएर बस्न थाल्नुभयो, केही नबोल्ने त्यो अवस्थामा बस्न थाल्नुभयो। केश दारी पालेर, जटा पालेर नग्न अवस्थामा बस्दाखेरि आज त्यो कुरालाई देखेर त्यस दिनदेखि त्यो ऋषभदेवको त्यो रूपलाई देखेर सन्तहरूले पनि, अनेकौँ सन्तहरूले त्यो मार्गलाई अविलम्ब गर्न थाले, त्यसलाई भनेको लिन थाले। र आज पनि ती मार्गहरू भनेको संसारमा बढ्न थाले र ती आज पनि रहेका छन्। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ र यो संसारमा उनीका ऋषभदेवका ती नभएका कर्महरूलाई लिएर आज यो संसारमा अनेकौँ आफ्ना धर्महरू पाखण्ड धर्महरूतिर उनीहरूले आकर्षित गरिरहेका छन्, अनेकौं कर्महरूतिर लगिरहेका छन्। कोही भनेको शरीरभरि भस्म तर्ने, नग्न अवस्थामा रहने, नग्न भएर बस्ने, कोही भनेको मलमूत्रहरू एकै ठाउँ त्याग गरेर लाटो जस्तो भएर, बहिरो जस्तो भएर, अन्धो जस्तो भएर त्यो अवस्थामा बस्ने। र यी कर्महरू भनेको स्नान परित्याग गर्ने, शुद्धतालाई परित्याग गर्ने, यी कर्महरू पनि भनेको बढ्दै जानेछन् भोलि गएर। शुकदेवजी महाराज राजा परीक्षितलाई यी कथाहरू भन्नुहुन्छ र यसरी भनेको आज ऋषभदेवजी महाराजले सबैलाई परित्याग गरेर यसरी बस्न थाल्नुभयो र बस्दा बस्दै आफ्नो देहलाई शुद्ध गरेर परब्रह्म परमात्माको धाममा ऋषभदेवजी महाराज जानुभयो। र यो भारतवर्ष जुन दिनदेखि भरतजी महाराजले राज्य गर्नुभयो र त्यो दिनदेखि यो जम्बुद्वीपलाई भनेको भारतवर्ष भनेर भन्न थाल्यो। र यो भारतवर्षमा यस्ता ऋषभदेवजी महाराज जुन ज्ञान दिनुभयो, राजर्षि हुनुहुन्थ्यो, राजऋषि हुनुहुन्थ्यो र राजर्षि भएर पनि अनेकौं ज्ञानहरू दिएर ज्ञानको मार्गलाई प्रदर्शित गराएर आज ऋषभदेवजी महाराज आफ्नो धाममा जानुभयो। शुकदेवजी महाराजले भन्नुहुन्छ, नित्वान भूत निज लाभ निवृत्त तृष्णा श्रेयस्य तस् रचनया चिरसुप्त बुद्धि लोकस्य य करुणया भयमात्मलोकः माख्यान नमो भगवते ऋषभाय तुभ्यम। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, यस्ता ऋषभदेवजी महाराजलाई नमन गर्दछु जसले भनेको यो संसारमा तृष्णालाई परित्याग गरेर, आकाङ्क्षालाई परित्याग गरेर परम भक्तिको मार्गलाई लिनुभयो र त्यो परम भक्तिको मार्गले गर्दाखेरि आज गतिलाई पनि प्राप्त गरेर जानुभयो। शुकदेवजी महाराजले राजा परीक्षितलाई यी दिव्य कथाहरूलाई कथा श्रवण गराउनु भएको छ र हामीले पनि आज बसेर पञ्चम स्कन्धका यिनै चरित्रहरूलाई श्रवण गऱ्यौँ। केही संक्षिप्त भए पनि, केही छोटकरीमा भए पनि यिनै कथाहरू श्रवण गऱ्यौँ र भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू पनि अवश्य श्रवण गर्नेछौँ। तर हजुरहरूले पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई आफ्ना मित्रहरूमा सेयर पनि गर्दै जानुहोला र जसले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब पनि गर्दै जानुहोला भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधेश्याम।